साथीहरु, आजको यस भिडियोमा चाहिँ तपाईहरुले यो जुन टिकटक लाइट छ, यो टिकटक लाइटमा यो जुन तपाई यो पैसा देखिराख्नु भएको छ है, यसमा भनेको 3594 एन छ हैन। अब यसलाई चाहिँ यो पेपे एकाउन्ट बनाएर यो जुन यहाँको पैसा हुन्छ पेपेमा चाहिँ कसरी ट्रान्सफर गर्ने र त्यहाँबाट चाहिँ अब कसरी अब हामीहरुले कोनबिनीतिर गएर चाहिँ यो पेपेको क्युआर कोडहरू देखाएर सजिलैसँग सपिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुलाई आउँदैन भने यो भिडियो पुरै हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। पेपे एकाउन्ट बनाउनको लागि सबभन्दा सुरुमा तपाईहरुले यो पेपे यदि तपाईकोमा छैन भने डाउनलोड गर्नुहोला। जस्तै यहाँदेखि चाहिँ अब मेरो यो पेपे भन्ने छ, यसमा चाहिँ अहिले खासै त्यस्तो यसमा अहिले ब्यालेन्स भनेको चाहिँ अब केही पनि छैन। यहाँनिर यो मजाले यो एकाउन्टहरू यसको बनाएको छैन, पैसाहरू पनि यसमा त्यस्तो खासै केही देखाएकै छैन है। क्युआर कोड मात्रै छ। यहाँ एभाइलेबल ब्यालेन्स भनेको चाहिँ 0 छ हैन। अब यो चाहिँ कसरी अब पैसा यता यो टिकटक लाइटको जुन पैसा हुन्छ त्यो चाहिँ कसरी अब यतातिर सार्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। जब तपाई टिकटक लाइट ओपन गर्नुहुन्छ त्यस पछाडि यसको साइडमा यहाँ देख्न सक्नुहुन्छ है पेपे, यसमा टिक गर्नुहोला। त्यस पछाडि यहाँदेखि 500 एन, 1000 एन, अब तपाई कति ट्रान्सफर गर्न चाहनुहुन्छ। त्यस पछाडि साथीहरू अब यहाँनिर तपाई 500, 1000, 1500, 3000, अब कति तपाई विथड्र गर्न चाहनुहुन्छ हैन, त्यसमा क्लिक गर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर तपाईको पैसा भनेको 3500 छ भने अब 3000 सम्म गर्न सक्नुहुन्छ। तर म चाहिँ अहिले 1000 सम्म चाहिँ गर्न चाहन्छु, त्यही भएर मैले 1000 एनमा क्लिक गरेँ। त्यस पछाडि स्क्रोल गर्दै यहाँदेखि यो जुन तल देखिराख्नु भएको छ यो एरा बे रुपे भन्ने, यसमा टिक गर्नुहोला। यसमा टिक गरिसके पछाडि यस प्रकारको इन्टरफेस तपाईँ देख्न सक्नुहुन्छ। त्यस पछाडि फेरि 1000 मा टिक गर्नुहोला। यहाँनिर अलमा गर्नुभयो भने तपाईँको जति पनि पैसा छ त्यो त्यहाँनिर यो पेपेमा आउनेछ हैन। अहिले म फिलहाल 1000 को मात्र ट्रान्जेक्सन गर्न चाहन्छु, त्यही भएर मैले 1000 टिक गरेँ। र यहाँनिर चाहिँ अब तपाईँले आफ्नो जिमेल आइडीहरू हाल्नुपर्ने हुन्छ। जिमेल आइडी हालिसके पछाडि यहाँनिर चाहिँ अब तपाईँहरूले नाम लेख्नुपर्ने हुन्छ। नाम पनि यहाँनिर भइसकेको छ है। नाम पनि यहाँनिर भइसकेको छ। त्यस पछाडि यो रातो बटनमा क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि अब यहाँदेखि चाहिँ अब यसमा यो खाकुनिन गर्नुपर्ने हुन्छ। खाकुनिन भइसके पछाडि फेरि यो रातो बटनमा टिक गर्नुहोला। त्यस पछाडि साथीहरू तपाईहरुले यो प्रकारको अप्सन तपाई देख्न सक्नुहुन्छ है, 1000 पोइन्ट्स। र यहाँदेखि आई एग्रीमा गएर चुज अ गिफ्टमा टिक गर्नुहोला। त्यस पछाडि यहाँदेखि पोइन्टोमा टिक गर्नुहोला। फेरि यहाँदेखि यो पोइन्टो भन्ने छ, पोइन्टोमा टिक गर्नुहोला। त्यस पछाडि यहाँदेखि प्रोसेस टु गिफ्ट एक्सचेन्ज भन्ने छ, यसमै टिक गर्नुहोला। र यहाँनिर चाहिँ अब तपाई कति पोइन्टहरू हाल्न सक्नुहुन्छ, कति पैसा चाहिँ अब त यहाँनिर अब हाल्ने, यो चाहिँ तपाईँको आफ्नो विचार हो। र यहाँनिर चाहिँ 1 देखि लिएर 10,000 सम्म चाहिँ अब हामीहरूले हाल्न सक्छौँ, यो यहीँ लेखिया छ। त्यस पछाडि यहाँनिर चाहिँ अहिले म भनेको 1000 सम्म हाल्छु। त्यस पछाडि फाइनलाइज the gift एक्सचेन्जमा टिक गर्छु। र यहाँनिर चाहिँ अहिले यहाँनिर प्रोसेस हुँदैछ है, the gift exchange is completed भनेर आइसकेको छ है। त्यस पछाडि एकचोटि म फेरि यहाँदेखि पेपेमा गएर हेर्छु ब्यालेन्स आयो कि आएन। ब्यालेन्स यहाँनिर अझै देखाएकै छैन है।
त्यस पछाडि यहाँदेखि फेरि यहाँ गएर एक्सपाइरेसन डेटमा टिक गर्छौँ। त्यस पछाडि यहाँदेखि हामीहरू भनेको यो पोइन्ट्स वर्थ चार्ज पेमा टिक गर्छौँ। त्यस पछाडि यसमा टिक गर्छौँ। त्यस पछाडि यसमा टिक गर्छौँ। त्यस पछाडि यहाँदेखि फेरि हामी पेपेमा जान्छौँ। पेमा जाँदाखेरि त्यस पछाडि साथीहरू यो जुन पेपे पोइन्ट यो जुन अफ छ होइन, यसलाई म यहाँदेखि चाहिँ अब अन गर्छु। अन गरिसके पछाडि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ है, 100 एन चाहिँ यहाँनिर आइसकेको छ है। यो तरिकाले चाहिँ साथीहरू तपाईँहरूले सजिलैसँग यो क्युआर कोड पेपेमा तपाईँको पैसा आइसकेको छ। त्यस पछाडि कोनबिनी कुनै पनि अब कोनबिनीतिर जानुभयो भने, सुपातिर जानुभयो भने तपाईँहरूले यो क्युआर कोड देखाएर सजिलैसँग सपिङ गर्न सक्नुहुन्छ र टिकटक लाइटबाट चाहिँ पैसा यो तरिकाले विथड्र गर्न सक्नुहुन्छ यहाँबाट।